Hello everyone, welcome back in our new video. आजको चाहिँ यस भिडियोमा मैले तपाईहरुलाई मेनली हाम्रो ससानो बच्चाहरूमा हैन, ससानो बच्चा अथवा चाइल्डहरूमा कुनै पनि औषधिको डोजेज क्यालकुलेसनहरू कसरी गर्ने भन्ने चाहिँ मैले यस भिडियो माध्यमबाट तपाईहरुलाई सिकाउने छु। जस्तै प्रायःजसो हस्पिटल फार्मेसीमा काम गर्दाखेरि अथवा कम्युनिटी फार्मेसीमा काम गर्दाखेरि हामीलाई गाह्रो हुन्छ बच्चाहरूको डोजेज क्यालकुलेसन गर्दाखेरि, अथवा कुन बच्चालाई अथवा कति वेट भएको बच्चालाई कति एमजी ट्याब्लेट दिने अथवा कति एमएल सिरप दिने, त्यो सबै क्यालकुलेसन गर्दाखेरि गाह्रो हुन्छ। सो मैले चाहिँ यो भिडियोको माध्यमबाट तपाईहरुलाई बच्चामा कसरी डोज क्यालकुलेसन गर्ने भन्ने सिकाउने छु। त्यसैले यो भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला र जो कोही पनि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक पनि गरिदिनु होला। सो let's begin है। सर्वप्रथम बच्चाहरूमा डोज क्यालकुलेसन कसरी गर्ने है, त्यसलाई आज हामीले पेडियाट्रिक डोज क्यालकुलेसन पनि भन्न पाइयो है। मेनली हाम्रो बच्चाहरूमा डोज क्यालकुलेसन गर्दाखेरि सर्वप्रथम एउटा त तपाईको एजको आधारमा हैन, कि त्यो बच्चाको एज कति छ, कति वर्षको छ अथवा कति महिनाको छ, त्यसको आधारमा गर्न पाइयो। अर्को भनेको त्यो बच्चाको वेट हैन, त्यो बच्चा चाहिँ कति केजीको छ, त्यसको तौल कति छ, त्यसको आधारमा नि हामीले औषधिहरूको डोज क्यालकुलेसन गर्न पाइयो। अर्को भनेको तपाईको बच्चाहरूको बडी सर्फेस एरियाको आधारमा नि हामीले कुनै पनि बच्चाहरूको चाहिँ हामीले डोज क्यालकुलेसन गर्न पाइयो। र यही भिडियोमा मैले चाहिँ केही प्रिस्क्रिप्सनहरूमा लेखेर आउँछ, जस्तै 25 mg, 20 mg अथवा 10 mg BD TDS QID for 7 days अथवा त्यही रिलेटेड राखेर केही मैले चाहिँ न्युमेरिकल पनि यही भिडियोमा भन्ने छु, त्यो कसरी सल्भ गर्न सकिन्छ, जुन चाहिँ तपाईहरूको बोर्ड इक्जाममा अथवा हाम्रो नेपाल फार्मेसी काउन्सिलको लाइसेन्स इक्जाममा नि आइदिन सकिन्छ। सो यो भिडियो चाहिँ अन्तसम्म हेर्नुहोला है। जस्तै हेर्नु है, फर्स्टमा हाम्रो on the basis of age हैन, अब एजको आधारमा कसरी क्यालकुलेसन गर्ने होला त हो। जस्तै यो एजको आधारमा क्यालकुलेसन गर्नको लागि हामीसँग तीनवटा जति फर्मुला छ। फर्स्टमा छ तपाईको यङ्स फर्मुला हैन, यङ्स फर्मुलाबाट गर्न पाइयो। अर्को भनेको डिलिङ्स फर्मुलाबाट नि हामीले कुनै पनि बच्चाको डोज चाहिँ हामीले क्यालकुलेसन गर्न सकिन्छ, मेनली हाम्रो औषधिहरूको हैन। त्यस्तै गरी अर्को भनेको छ हामीसँग फ्राइड्स फर्मुला हैन, फ्राइड्स फर्मुलाबाट नि हामीले बच्चाहरूमा औषधिहरूको डोज चाहिँ क्यालकुलेसन मजाले चाहिँ हामीले गर्न सकिन्छ है। जस्तै सुरुमा छ हामीसँग यङ्स फर्मुला हैन। अब यो यङ्स फर्मुला चाहिँ कतिखेर युज गर्ने भनेको कुनै पनि बच्चाको उमेर हैन, कुनै पनि बच्चाको उमेर हाम्रो 12 वर्षभन्दा कम छ अथवा 12 वर्षभन्दा मुनिका बालबालिकाहरूमा चाहिँ हामीले यङ्स फर्मुला युज गरेर तिनीहरूमा कति औषधि चाहिँ कति एमजी दिने भने चाहिँ हामीले पत्ता लगाउन सकिन्छ है। जसमा यसको फर्मुला भनेको जस्तै child dose equal to age in year divide by age plus 12 into adult dose है। जस्तै फर इक्जाम्पलको लागि प्यारासिटामल छ हैन, प्यारासिटामल छ, तर त्यो कुनै पनि औषधिको के अरे हाम्रो बच्चाहरूमा डोज क्यालकुलेसन गर्दाखेरि हामीलाई सर्वप्रथम एडल्ट डोज चाहिँ हामीलाई थाहा हुनु पर्यो है, अथवा कुनै पनि क्वेसनमा एडल्ट डोज त्यहाँ चाहिँ हाम्रो दिएको हुन्छ है, त्यो चाहिँ ढुक्क हुनु है। जस्तै हाम्रो फर्स्टमा के त हाम्रो एज इन इयर हैन, जस्तै मैले भने कुनै पनि बच्चा हैन, जस्तै कुनै पनि बच्चा आयो हैन, कुनै पनि बच्चा आयो जुन चाहिँ मानिलिनु तपाईँको 8 वर्षको छ हैन, 8 वर्षको छ र प्यारासिटामल चाहिँ हामीले दिनु पर्यो र प्यारासिटामलको एडल्ट डोज भनेको 500 mg हो। अब त्यो बच्चामा कति एमजी दिने त हो, यो फर्मुला अनुसार हामीले आइडेन्टिफाई गर्न सकिन्छ हैन। जस्तै हेर्नु त हाम्रो चाइल्ड डोज हैन, चाइल्ड डोज बराबर तपाईँको एज इन इयर हैन, त्यो बच्चाको उमेर कति रहेको छ त हाम्रो 8 वर्षको रहेको छ भने 8 डिभाइड बाई फेरि 8 प्लस 12 हैन, 8 प्लस 12 इन्टु कति त हाम्रो एडल्ट डोज, एडल्ट डोज हामीलाई थाहा हुनु पर्यो, त्यो भनेको 500 mg छ के त हाम्रो प्यारासिटामलको। Then त्यो बच्चामा कति दिने त, ठ्याक्कै यसलाई तपाईँहरूले सल्भ गर्नुहुन्छ भने कति आउँछ त हेर्नु त हाम्रो 500 इन्टु 8 डिभाइड बाई कति त हाम्रो 20, यो भनेको 200 mg है। त्यो बच्चामा चाहिँ हामीले 200 mg चाहिँ हामीले दिन पाइयो। यो भनेको हामीले कसरी आइडेन्टिफाई गर्यो त हामीले यङ्स फर्मुला चाहिँ हामीले युज गरेर पत्ता लगाउन सकिन्छ है। त्यस्तै गरी अर्को भनेको हामीसँग छ डिलिङ फर्मुला है। अब यो डिलिङ फर्मुलाले के भन्छ भने कुनै पनि बच्चाको जस्तै हाम्रो 4 वर्षदेखि लिएर 20 वर्षसम्मको कुनै पनि बच्चा छ भने उनीहरूलाई हामीले डिलिङ्स फर्मुलाबाट हामीले उनीहरूको कति हामीले रिकमेन्डेड डोज चाहिँ दिनुपर्ने हुन्छ अथवा कुनै पनि औषधि दिनुपर्ने हुन्छ भने हामीले डिलिङ फर्मुलाबाट हामीले आइडेन्टिफाई गर्न पाइयो हैन। जुन फर्मुलाले के भन्छ भने हाम्रो एज इन इयर हैन, त्यो बच्चा कति वर्षको छ divide by 20 into adult dose, यसमा नि सेम तपाईँहरूले त्यसको भेल्यु राखेर गर्नुहुन्छ भने ठ्याक्कै हाम्रो तिनीहरूको डोज आउँछ है। त्यस्तै गरी अर्को भनेको फ्राइड्स फर्मुला है। अब यो फ्राइड्स फर्मुलाले के भन्छ भने जस्तै कुनै पनि बच्चा आयो हैन, जस्तै हाम्रो 1 वर्षभन्दा मुनिका बच्चा आयो भने तिनीहरूमा चाहिँ हामीले कति एमजी कुनै पनि औषधि दिने। जस्तै मैले पारासिटामोलको कुरो गरेँ हैन, जस्तै पारासिटामोल भनेको तपाईँको एडल्ट डोज भनेको हाम्रो 500 एमजीको छ हैन, तर यो एकर्डिङ टु फ्राइड्स फर्मुला हैन, यो फ्राइड्स फर्मुला अनुसार कुनै पनि हाम्रो बच्चा जस्तै फर इक्जाम्पलको लागि 5 महिनाको हैन, 5 महिनाको बच्चा आयो भने त्यसमा हामीले कति पारासिटामोल दिने त हो, यो फर्मुलाबाट हामीले आइडेन्टिफाई गर्न पाइयो। जस्तै एज इन मन्थ, त्यो बच्चाको कति महिनाको बच्चा छ त हाम्रो 5 महिनाको बच्चा छ, डिभाइड बाई कति त हाम्रो 150 इन्टु एडल्ट डोज कति त हाम्रो पारासिटामोलको एडल्ट डोज भनेको जस्तै 5 एमजी छ भने ठ्याक्कै हामीले यसलाई सोल्युसन गर्दाखेरि कति आउँछ त हेर्नु त, 5 इन्टु 500 डिभाइड बाई 150 है। त्यो बच्चामा हामीले 16.66 एमजी चाहिँ हामीले दिन पाइयो। यो भनेको कति हो त हाम्रो 5 महिना बच्चाको लागि चाहिँ हाम्रो पारासिटामोलको के भयो त हाम्रो डोज भयो है। यदि महिनामा छ भने हामीले फ्राइड्स फर्मुला युज गरेर हामीले पत्ता लगाउन सकिन्छ कि त्यो बच्चामा हामीले कुनै पनि औषधि कति दिनुपर्ने हुन्छ। र यो दिनको लागि फर्स्टमा तपाईँहरूलाई यो जुन मैले भन्छु नि यो एडल्ट डोज हो, यो एडल्ट डोज तपाईँहरूलाई थाहा हुनु पर्यो। कुनै पनि औषधिको एडल्ट डोज थाहा छ भने त्यहाँबाट हामीले यो तिनटै मध्ये जुनसुकै, जस्तै हाम्रो 12 वर्षको छ भने यङ्स फर्मुला युज गरेर चाहिँ हामीले आइडेन्टिफाई गर्न पाइयो। अर्को भनेको 4 देखि 20 वर्षसम्मको कुनै पनि बच्चा छ भने यो डिलिङ्स फर्मुलाबाट नि हामीले तिनीहरूको रिकमेन्डेड डोज अथवा हाम्रो कति दिनुपर्ने हुन्छ भने कुनै पनि औषधि हामीले पत्ता लगाउन पाइयो। र अर्को भनेको 1 वर्षभन्दा मुनिका बालबालिकाहरू छन् भने मेनली हामीले यो फ्राइड्स फर्मुलाबाट हामीले त्यो बच्चामा कुनै पनि औषधि कति दिनु पर्यो अथवा कति एमजी दिनु पर्यो भने हामीले पत्ता लगाउन सकिन्छ है। यो भयो भनेको तपाईँको महिनाको आधारमा भयो, यो भनेको तपाईँको वर्षको आधारमा भयो, यो पनि भनेको तपाईँको वर्षको आधारमा भयो है। र यो सबै भनेको एजको आधारमा हामीले बच्चाहरूमा डोजेज क्यालकुलेसन गऱ्यौँ है। त्यस्तै गरी अर्को हुन्छ हामीसँग जस्तै हाम्रो on the basis of body weight है। अब कुनै पनि बच्चाको बडी वेट हैन, अब त्यो बच्चाको तौल अथवा बडी वेट कति केजीको छ भने त्यसबाट नि हामीले त्यो बच्चाको के त हाम्रो रिकमेन्डेड डोज चाहिँ हामीले पत्ता लगाउन सकिन्छ है। जस्तै यो बडी वेटको आधारमा मेनली हामीले युज गर्ने भनेको तपाईँको क्लार्क्स रुल छ हैन। यो क्लार्क्स रुल अथवा हाम्रो क्लार्क्स फर्मुला छ, जसमा यसले के भन्छ भने हाम्रो कुनै पनि बच्चाको बडी वेट इन केजी हैन, केजीमा दिएको छ भने body weight in KG divide by 70 हैन, 70 इन्टु एडल्ट डोज है। जस्तै मानिलिनु कुनै पनि हामीसँग बच्चा आयो हैन, र त्यो बच्चाको बडी वेट जस्तै फर इक्जाम्पलको लागि 15 केजी छ हैन, त्यो बच्चा 15 केजीको छ र हामीले पारासिटामोललाई नै ल्यायौँ हैन, त्यो पारासिटामोलको एडल्ट डोज भनेको 5 एमजी छ भने त्यो बच्चालाई कति एमजी दिने त हो, जस्तै हाम्रो 15 डिभाइड बाई कति त हाम्रो 70 इन्टु एडल्ट डोज भनेको 500। यसलाई ठ्याक्कै तपाईँहरूले सल्भ गर्नुहुन्छ भने कति हुन्छ हेर्नु त, 15 इन्टु 500 डिभाइड बाई 70, ठ्याक्कै तपाईँ कति आउँछ 107 एमजी हैन। त्यो बच्चालाई चाहिँ हामीले 15 केजीको बच्चालाई 107 एमजी चाहिँ हामीले दिन पाइयो, जुन चाहिँ हाम्रो कसले भन्छ भने त्यो भनेको तपाईँको क्लार्क्स रुलले चाहिँ हाम्रो भन्छ है। र त्यही बच्चाको इफ हाम्रो बडी वेट भनेको तपाईँको पाउन्ड हैन, पाउन्डको आधारमा छ भने हामीले बडी वेट इन पाउन्ड गर्ने divide by 150 into adult dose गर्ने, त्यहाँबाट जति भेल्यु आउँछ त्यति चाहिँ हामीले त्यो बच्चालाई चाहिँ हामीले दिन पाइन्छ है। त्यस्तै गरी अर्को भनेको on the basis of body surface area हैन। अब यो बडी सर्फेस एरियाको आधारमा हामीले कसरी पत्ता लगाउने हो, यदि तपाईँलाई सोधिएको क्वेसनमा बडी सर्फेस एरिया दिएको छ भने हामीले यो फर्मुलाबाट हामीले आइडेन्टिफाई गर्न पाइयो। जस्तै चाइल्ड डोज बराबर body surface area in meter square कति दिएको छ ठ्याक्कै माथि राख्नु होला, divide by 1.73 meter square into adult dose पनि तपाईँलाई दिएको हुन्छ, जति एडल्ट डोज हुन्छ त्यसलाई चाहिँ तपाईँले मल्टिप्लाई गर्नु होला, जति आउँछ भने त्यो भनेको तपाईँको अन the basis of के हो त हाम्रो बडी सर्फेस एरियाको आधारमा हामीले कुनै पनि बच्चाहरूमा डोजेसहरू क्यालकुलेसन गर्न सकिन्छ है। यही तपाईँको on the basis of age हैन, एजको आधारमा हामीले क्यालकुलेसन गऱ्यौँ। अर्को भनेको तपाईँको बडी वेट हैन, अर्को भनेको बडी वेटको आधारमा पनि हामीले क्यालकुलेसन गऱ्यौँ कि कति केजीको छ अथवा कति पाउन्डको छ भने कति औषधि चाहिँ हामीले दिनुपर्ने हुन्छ। अर्को भनेको बडी सर्फेस एरियाको आधारमा नि हामीले कुनै पनि बच्चाहरूमा तिनीहरूको डोज क्यालकुलेसन हामीले गर्न सकिन्छ है। त्यस्तै गरी अर्को हामीसँग केही क्वेसनहरू छन् हैन, जस्तै हाम्रो प्रिस्क्रिप्सन रिलेटेड केही सर्टेन क्वेसन छ, त्यो क्वेसन चाहिँ हामीले हेर्नेछौँ है। जस्तै फर्स्टमा हेर्नु त हाम्रो यो फर्स्ट क्वेसन हेर्नु त प्रिस्क्रिप्सन रिलेटेड क्वेसनमा यो क्वेसनले के सोधेको छ त हाम्रो patient arrives with prescription of captopril 50 mg per tablet BD for 4 days है। जस्तै हाम्रो एउटा प्रिस्क्रिप्सन आयो एउटा पेसेन्टको हैन, त्यो प्रिस्क्रिप्सनमा के लेखाएको छ त हाम्रो क्याप्टोप्रिल 50 mg को हामीले बिडी भन्नाले दुईपल्ट हुन्छ हैन, दुईपल्ट हुन्छ तपाईँको दिनमा दुई पटक दिने, कति दिनको लागि हामीले 4 दिनको लागि चाहिँ हामीले दिनुपर्ने हुन्छ हैन। But you only have 25 mg captopril In your pharmacy store है। तर हामीसँग हाम्रो फार्मेसीमा 25 mg को टेब्लेट मात्र छ हैन। जस्तै हाम्रो टेब्लेटहरू छन् क्याप्टोप्रिलको, तर 25 mg को मात्र छ भने हामीले चाहिँ टोटल कतिवटा टेब्लेट चाहिँ हामीले डिस्पेन्स गर्नुपर्ने हुन्छ है। अब हेर्नु है, अब यो प्रिस्क्रिप्सनलाई चाहिँ हामीले कसरी फिल गर्ने त अथवा हाम्रो यो प्रिस्क्रिप्सन अनुसार हामीले कतिवटा टेब्लेट डिस्पेन्स गर्ने त। हेर्नु त, फर्स्टमा तपाईँको के हुन्छ भने एकर्डिङ टु के त हाम्रो एकर्डिङ टु प्रिस्क्रिप्सन है। मेरो ह्यान्ड राइटिङ अलिकति खराब छ है, अलिकति बुझ्ने प्रयास गर्नु होला है। एकर्डिङ टु प्रिस्क्रिप्सनमा हेर्नु त हाम्रो प्रिस्क्रिप्सन अनुसार के हुन्छ त हाम्रो फर्स्टमा क्याप्टोप्रिल हैन, क्याप्टोप्रिल के भनिएको छ त हाम्रो 50 mg को चाहिँ हाम्रो के गर्नु पर्यो त हाम्रो दिनु पर्यो हैन। त्यो पनि के त हाम्रो बिडी कति दिनको लागि त हाम्रो 4 दिनको लागि चाहिँ हाम्रो दिनु पर्यो है। जसमा यो एउटा टेब्लेट तपाईँको 50 mg को चाहिँ हाम्रो के अरे हाम्रो डक्टरले चाहिँ हाम्रो लेखेको छ है। जसमा हेर्नु त हाम्रो टोटल हामीले कतिवटा टेब्लेट दिनु पर्यो त हाम्रो यो बिडी भनेको पर डे हैन। जस्तै पर डेमा एक दिनमा हामीले दुईपल्ट दिनु पर्यो भने एक दिनमा दुईवटा टेब्लेट दिनु पर्यो हैन। कति दिनको लागि त हाम्रो 4 दिनको लागि हैन। 4 × 2 गर्नुभयो भने ठ्याक्कै तपाईँको कति आउँछ हाम्रो 8 टेब्लेट आउँछ हैन। हामीले चाहिँ 8वटा टेब्लेट दिनु पर्यो, 50 mg को 8वटा टेब्लेट दिनु पर्यो के त हाम्रो कुनै पनि एउटा पेसेन्टलाई, जुन चाहिँ हाम्रो पेसेन्ट यो चाहिँ हाम्रो प्रिस्क्रिप्सन लिएर आएको छ है। तर हामीसँग के छ त हाम्रो we have हैन, हाम्रो फार्मेसीमा के छ भने हाम्रोसँग 25 mg containing tablet छ हैन, क्याप्टोप्रिलको 25 mg containing tablet छ। त हामीले टोटल कतिवटा टेब्लेट दिने त हो हेर्नु त, यदि हामीसँग 50 mg को टेब्लेट भएको भए हामीले 8वटा टेब्लेट दिन्थ्यौँ हैन। तर हामीसँग 25 mg को टेब्लेट छ हैन, हामीसँग कतिवटा त 25 mg को टेब्लेट छ भने हामीले ठ्याक्कै के गर्नु पर्यो त हामीले जस्तै एकपल्ट हामीले 50 mg को दिनुपर्ने हुन्थ्यो इफ हामीसँग भएको भए, तर हामीसँग 25 mg को छ भने के गर्नु पर्यो त हामीले त्यो पेसेन्टलाई 50 mg को ठाउँमा दुईवटा चाहिँ हामीले 25 mg को चाहिँ हामीले टेब्लेट दिनु पर्यो है। त्यो भनेको बिहानको भयो हैन, र बेलुका पनि हामीले 25 mg को दुईवटा टेब्लेट चाहिँ हामीले दिनु पर्यो। यो भनेको तपाईँको बिडी भयो हैन। के त हाम्रो 50 mg को टेब्लेट तपाईँको एकर्डिङ टु प्रिस्क्रिप्सन हाम्रो 50 mg हाम्रो डोज पुग्यो है। जसमा हामीले कति दिनको लागि दिनुपर्ने छ त हाम्रो 4 दिनको लागि। अब हेर्नु त हाम्रो एक दिन यहाँ दियो हैन 25 mg को दुईवटा बिहान दियो, अर्को भनेको बेलुका पनि 25 mg को हामीले दुईवटा टेब्लेट दियो, फेरि अर्को दिन पनि हामीले बिहान दियो बेलुका दियो, बिहान दियो बेलुका दियो, बिहान दियो बेलुका दियो, टोटल हामीले 4 दिनको लागि हामीले दियो है। जसमा एक दिनको लागि हामीले कतिवटा 25 mg को टेब्लेट दियो त हामीले 4वटा दियो हैन। बिहान पनि कतिवटा त हाम्रो दुईवटा, बेलुका पनि दुईवटा, कति भयो त हाम्रो 4वटा। एक दिनमा हामीले 25 mg को 4वटा टेब्लेट दिनुपर्ने हुन्छ। तर टोटल कति दिनको लागि हामीले डिस्पेन्स गर्नुपर्ने छ त हाम्रो 4 डेजको लागि हैन, 4 दिनको लागि। Then हामीले एक दिनमा 4वटा डिस्पेन्स गर्नु पर्ने हुन्छ हैन 25 mg को लागि तपाईँको त्यो 50 mg को रिकमेन्डेड डोज पुर्याउनको लागि भने टोटल 4 दिनको लागि दियो भने 4 × 4 कति भयो त हाम्रो 16वटा जति टेब्लेट चाहिँ हामीले डिस्पेन्स गर्नुपर्ने हुन्छ के त हाम्रो फार्मेसीबाट, जुन चाहिँ हाम्रो प्रिस्क्रिप्सनले भनेको छ कि कतिवटा टेब्लेट डिस्पेन्स गर्नु पर्यो त हाम्रो 25 mg को छ भने हामीसँग टोटल चाहिँ हामीले 16वटा टेब्लेट 25 mg को डिस्पेन्स गर्यो भने त्यो पेसेन्टले चाहिँ बिहान दुईवटा 25 mg को खान्छ, बेलुका पनि चाहिँ हाम्रो 25 mg को चाहिँ हाम्रो खान्छ है। त्यस्तै गरी अर्को क्वेसन हेर्नु है। त्यस्तै गरी प्रिस्क्रिप्सन रिलेटेड अर्को क्वेसन हामीसँग के छ भने a 25 kg child was found to have fungal infection, so the doctor prescribe griseofulvin 6 mg per kg 6 hourly for 6 weeks. The pharmacy has 480 ml bottle of griseofulvin 400 mg per 5 ml. How many days the bottle will last है। अब यो क्वेसनले चाहिँ के भनेको छ भने एउटा 25 केजीको बच्चा छ हैन, जसलाई फङ्गल इन्फेक्सन भएको छ अरे, र एउटा डक्टरले ग्रिसियोफुल्भिन प्रिस्क्राइब गर्यो जसको चाहिँ हाम्रो डोज भनेको 6 mg पर केजी त्यसको डोज छ र त्यो पनि हाम्रो 6 आवर हैन, जस्तै हाम्रो एक दिनमा प्रत्येक 6-6 घन्टामा चाहिँ हामीले दिनुपर्ने छ। कति दिनको लागि त हाम्रो 6 विक्सको लागि चाहिँ हामीले अथवा 6 हप्ताको लागि चाहिँ हामीले दिनुपर्ने छ। तर हामीसँग हाम्रो फार्मेसीमा के छ भने 480 ml को एउटा बोतल छ हैन, 480 ml को एउटा हाम्रो बोतल छ, जसमा हाम्रो त्यो 480 ml मा त्यसको प्रत्येक 5 ml ड्रगले कति, त्यसको प्रत्येक 5 ml चाहिँ हाम्रो कति mg contain गर्छ औषधि भने त्यो भनेको 400 mg चाहिँ हाम्रो ग्रिसियोफुल्भिन चाहिँ हाम्रो कन्टेन गर्छ भने हामीले त्यो एक बोतल दियो भने त्यो कति दिनसम्म त्यो के अरे हाम्रो बच्चालाई अथवा हाम्रो त्यो बोतल चाहिँ हाम्रो कति दिनसम्म जान्छ भने यो क्वेसनले चाहिँ हाम्रो सोधेको छ है। अब यसलाई नि हामीले सोल्युसन गरौँ हैन। अब यसको नि सोल्युसनमा के हुन्छ भने जस्तै हाम्रो एकर्डिङ टु के त हाम्रो एकर्डिङ टु प्रिस्क्रिप्सन हैन, प्रिस्क्रिप्सनको आधारमा प्रिस्क्रिप्सनले के भनेको छ त हाम्रो चाइल्ड डोज हैन, सरी है चाइल्ड वेट है, बच्चाको तौल कति छ त हाम्रो 25 केजी छ है। र यसको हाम्रो डक्टरले डोज कति लेख्नुभयो त हाम्रो 6 mg पर केजी लेख्नुभयो है, जसमा टोटल त्यो बच्चाले कति डोज हामीले दिनु पर्यो त हाम्रो 25 इन्टु के गर्नु पर्यो त हाम्रो 6 mg हैन, 6 mg गर्नुभयो भने ठ्याक्कै तपाईँको 150 mg पर डोज भयो है। यो पर डे होइन, पर डोज एकपल्टमा हामीले 150 mg दिनु पर्यो है। जसमा नि क्वेसनले के भनेको छ त हाम्रो हेर्नु त, जसमा प्रत्येक के त हाम्रो 6 हप्ताको लागि प्रत्येक 6-6 घन्टा, एक दिनको प्रत्येक 6-6 घन्टामा चाहिँ हामीले 6 हप्ताको लागि दिनु पर्यो। त्यो क्वेसनको अनुसार के भयो त हाम्रो टोटल डेली डोज एक दिनमा हामीले टोटल कति दिनु पर्यो त हाम्रो हेर्नु त, टोटल डेली डोज भन्नाले हाम्रो 24 घन्टामा कति आवर हुने हो त हाम्रो, सरी है के अरे हाम्रो यो एक दिनमा चाहिँ हाम्रो 24 घन्टा हुने हो, जसमा हामीले प्रत्येक 6-6 घन्टामा दियो भने हामीले 4 पटक चाहिँ हामीले दिनुपर्ने हुन्छ हैन, 4 पटक चाहिँ हामीले दिनुपर्ने हुन्छ है, 4 पटक चाहिँ हामीले दिनुपर्ने हुन्छ। जसमा चाहिँ हाम्रो एकपल्ट दिँदाखेरि 125 mg को दिनु पर्यो भने 4 पल्ट दिँदाखेरि टोटल कति हुन्छ भने हेर्नु त हाम्रो, सरी यो 150 है, 150 इन्टु 4 गर्नुभयो भने ठ्याक्कै तपाईँको 600 mg चाहिँ हामीले पर डे हैन, त्यो बच्चालाई एक दिनमा 600 mg चाहिँ हामीले दिनुपर्ने हुन्छ। अब हेर्नु त हामीले त्यो बच्चालाई प्रत्येक दिन चाहिँ हामीले 600 mg त्यो बच्चाले चाहिँ हाम्रो औषधि चाहिँ हाम्रो कन्ज्युम गर्छ हैन। अब ठ्याक्कै हेर्नु त हाम्रो total amount of drug in the बोतल, अब त्यो बोतलमा टोटल कति अमाउन्ट अफ ड्रग छ त हेर्नु त हाम्रो, जस्तै त्यो प्रिस्क्रिप्सन अनुसार हाम्रो 5 ml हैन, 5 ml चाहिँ हाम्रो 400 mg contain गर्ने हो, जसमा 1 ml is equal to 400 divide by 5 गर्नुभयो भने 1 ml मा चाहिँ हाम्रो 80 mg drug चाहिँ हाम्रो कन्टेन हुन्छ है। अब यो 1 ml मा 80 mg drug छ भने त्यो टोटल बोतलको कति ml छ, भोल्युम कति छ हाम्रो 480 ml को छ हैन। अब त्यो 480 ml मा टोटल कति mg हाम्रो कन्टेन गर्ने हो हेर्नु त, त्यो टोटल तपाईँको 480 ml मा भनेको 480 इन्टु 80 mg गर्नुभयो भने त्यो एउटा बोतलमा भनेको 38,900 mg जति हाम्रो औषधि हाम्रो ग्रिसियोफुल्भिन चाहिँ हाम्रो कन्टेन गरेको छ है। अब यो क्वेसनले चाहिँ हाम्रो के सोधेको थियो त कि त्यो बोतल चाहिँ हाम्रो कति दिनसम्म जान्छ हैन, त्यो बोतल चाहिँ कति दिनसम्म जान्छ त हेर्नु त हाम्रो त्यो बच्चालाई चाहिँ हामीले डेली कति डोज दिँदैछौँ भने हाम्रो 600 mg हैन, त्यो बच्चालाई डेली चाहिँ हामीले 600 mg दिँदैछौँ, जसमा हामीसँग त्यो बोतलमा भएको टोटल mg कति छ हाम्रो 38,900 mg छ भने त्यो कति दिनसम्म जान्छ होला त हेर्नु त हाम्रो टोटल mg in बोतल हैन, त्यो बोतलमा टोटल कति mg छ डिभाइड बाई अर्को भनेको तपाईँको डेली रिक्वायरमेन्ट हैन, अर्को भनेको डेली रिक्वायरमेन्ट, डेली हाम्रो त्यो बच्चाले कति खाँदैछ अथवा कन्ज्युम गर्दैछ भने ठ्याक्कै हुनु त हाम्रो 38,900 mg divide by daily हाम्रो 600 mg त्यो बच्चाले चाहिँ हाम्रो कन्ज्युम गर्दैछ भने त्यो कति दिनसम्म जान्छ होला त जसलाई आज सल्भ गर्नुहुन्छ भने त्यो भनेको ठ्याक्कै तपाईँको 64 डेज आउँछ है। त्यो बोतल चाहिँ हाम्रो कति दिनसम्म जान्छ भने त्यो ठ्याक्कै चाहिँ हाम्रो अबाउट 64 डेजसम्म हाम्रो जान्छ है। जसको एन्सर भनेको कति हुने हो त हाम्रो त्यो हाम्रो बोतल कतिसम्म जान्छ भने 64 डेज हैन, 64 दिनसम्म चाहिँ हाम्रो जान्छ है। यसरी नै हामीले यो प्रिस्क्रिप्सन रिलेटेड क्वेसनलाई चाहिँ हामीले सल्भ गर्न सकिन्छौँ। I hope तपाईँहरूले यो भिडियोबाट केही न केही सिक्नुभएको होला। इफ अझै तपाईँहरूलाई यो फार्मेसी रिलेटेड झन् केही क्वेसन छ अथवा केहीमा गाह्रो छ अथवा कुनै पनि सब्जेक्टमा गाह्रो छ भने ठ्याक्कै तपाईँहरूले कमेन्ट गर्नुहोला, त्यही रिलेटेड राखेर मैले अर्को भिडियो बनाउने छु। र जसले पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई आफ्नो साथीलाई पनि सेयर गर्नुहोला। तबसम्म टेक केयर, हामी फेरि भेटिन्छौँ अर्को भिडियोमा।